क्रान्ति गर्नुभएको छ हाम्रो नागरिकको लागि, नगरको नागरिकको लागि, जिल्लाको नागरिकको लागि। त्यसको लागि यो कुनै ठुलो चिज होइन यो। त्यही पनि अस्पतालमा जाँदाखेरि, बिरामी लिएर जाँदाखेरि अहिले हुन त तपाईँले उज्यालो बनाउनु भएको छ, तर काहीँ काहीँ अँध्यारो छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ हामीले एउटा सप्रेम यो गरिदिएको हो। यो त्यसमा तपाईँको चाहिँ अभियानमा साथ दिन्छ भनेर हामीले केही लाइटहरू दिएका छौँ।
धन्यवाद हजुर, धन्यवाद हजुर,
यो अस्पतालमा अस्पताल उज्यालो होस् र तपाईँको अनुहार सधैँ उज्यालो हुनुपर्छ र तपाईँले सेवा गर्न चाहिँ यसै गरी पाउनुपर्छ सबैको लागि।
धन्यवाद। होइन, यो अब एकदम धन्यवाद छ दाजु। अब तपाईँलाई के हो कुरो भनेदेखि तपाईँहरूले पनि सामाजिक उत्तरदायित्व अन्तर्गत अस्पतालमा केही केही कन्ट्रिब्युसन गर्नुभयो भने भोलि यो बल्ब हराइराख्दाखेरि तपाईँलाई माया लाग्नेछ। किनभने पहिलादेखि बल्ब त हालेको थियो होला, सबै होल्डरहरू खाली छन्। ती खाली होल्डरमा यो हालेपछि भोलि तपाईँले त्यहाँ जाँदाखेरि तपाईँले हेर्नुहुन्छ यहाँ बत्ती थियो कहाँ गयो भनेर। यो उत्तरदायित्व एउटा जनप्रतिनिधिको हैसियतले तपाईँको अस्पताल छेउमा भएको कारणले गर्दा तपाईँलाई त्यसको उत्तरदायित्व वहन होस्, जसले गर्दा भोलि तपाईँले चाहिँ यहाँको बल्ब कहाँ गयो भन्ने खोज्ने हैसियतमा तपाईँ पुग्नु होला भनेर तपाईँलाई हामीले सहयोग मागेको थियो। एकदम राम्रो दिनुभयो दाइले। आगामी दिनमा पनि एकदम सहयोगको अपेक्षा गर्छु। तपाईँ इनर्जेटिक मान्छे, यो इनोभाको हिरो तपाईँ वडा अध्यक्ष भोलिको।
एकदम होइन, त्यसरी यहाँहरूको सद्भाव हो होइन, किनभने
र अब सबैलाई भन्न चाहन्छु, म आइकन यस इनोभा अस्पतालमा कसैले सहयोग गरेको यो पहिलो पटक हो। कतार च्यारिटीले म आउनु बित्तिकै गरेको थियो, नभए पहिलोचोटि सहयोग गरे मलाई कसैले अस्पताललाई आफ्नोबाट।
धन्यवाद डाक्टर साहब। यो चाहिँ के भने
यसले के गर्छ भने अरू वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई, जस्तो ट्रान्सफरमा आएको छु मैले मेयर साहबसँग, भोलि अर्का सङ्घ संस्थाहरूलाई आज भर्खर पनि बिहान एउटा कल गर्न आउँदै हुन्छ कतार च्यारिटीबाट। किन मैले किन सबैलाई उत्तरदायित्व यस्तो गर्यो भने अस्पताल आफै विकास भइहाल्छ। यो बत्ती सत्ती हालेपछि भोलि तपाईँलाई माया लाग्छ, अर्कोले दिनुहुन्छ, संस्था उज्यालो भयो, ठाउँ अस्पताल उज्यालो भयो, साँपको सङ्क्रमण छ, यस्तो साँपको तपाईँको सर्पदंश मुखको काहीँबाट मान्छेको मृत्यु भइरहेछ, यो उज्यालो भयो भने त अस्पताल उज्यालो हुन्छ होइन। यो एकदम इनिसिएटिभ काम हो। तपाईँलाई म एकदम विशेष धन्यवाद अस्पतालको तर्फबाट दिन चाहन्छु दाजु, र व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यस्ता सरसहयोग चाहिँ आगामी दिनमा पनि रहिरहोस् भन्दै तपाईँको पनि
एकदम चाहिँ नगरको वासी, जिल्लाको वासीको लागि स्वास्थ्यको जुन चिन्ता गरेर जुन अहोरात्र खटेर चाहिँ नि काम गर्नुभएको रहेछ। र मलाई के लाग्छ भनेदेखि हामी जनप्रतिनिधिहरूले पनि वास्तवमा हाम्रो यो कर्मै यही हो। हेर्नुहोस्, हामीले पनि नागरिकको सेवामा समर्पित हुनैपर्छ। त्यसको लागि यो केही होइन, हामी फेरि गर्छौँ र होइन अस्पताल उज्यालो होस् र यहाँ सुनसरीको इनरुवाको नगरका वासीहरूले नागरिकहरूले चाहिँ नि सर्वसुलभ तरिकाले उपचार गर्न पाउनुहोस्, यो हाम्रो भित्र हृदयदेखिको कामना हो। र हजुरले जसरी हाम्रो वार्डलाई, इनरुवा नगरपालिका वार्ड नम्बर 5लाई आफ्नो मेहनतले दुःख सुख जहाँ जहाँबाट भए पनि तर पनि 1.5-2 लाखको जुन औषधि दिनुभएको छ त्यसको लागि म यहाँप्रति रेडी छु।
हुन्छ, धन्यवाद। कोभिडको उपकरण किन्ने भनेर कोभिडको उपकरण किन्ने कुरामा हामीसँग पहिला नै एउटा भेन्टिलेटर थियो र अर्को आइसियुको सेटअपको लागि पनि बजेट आएको कारणले गर्दा कोभिडको पैसाले चाहिँ हामीले चाहिँ इको, इन्डोस्कोपी, सिआम अनि अर्थो ड्रिल, एबिजी मेसिन लगायत 7-8वटा सामानहरू हामीले खरिद गर्यौँ। त्यो अन्तर्गत चाहिँ त्यसर्थ यो म आउनु भएको छ, टेक्निसियन आउनु भएको छ। हाम्रो एक्सरे सबै जडान भइसक्यो, तर बत्तीले गर्दा चलेको छैन। हामीसँग सानो जेनेरेटर थियो, त्यो पनि बिग्रियो, किनभने म आउँदाखेरि कुनै इक्विपमेन्टै थिएन, मेसिनहरू थिएन। अहिले हामीले एसीहरू जडान गऱ्यौँ, तर सम्पूर्ण भौतिक सामानहरू जडान, मेसिनहरू जडान गर्दै गर्दा बत्ती नपुगेको अवस्था छ। ट्रान्सफर आएपछि एलआइसी स्पाइन जति पनि शरीरको होल बडीको चाहिँ एक्सरे यहाँनिर हुन्छ र सिधी इको र इन्डोस्कोपीको कुरा गरिहालेँ। इको गर्न पनि विशेषज्ञ डाक्टरै आउँदै हुनुहुन्छ, हामीसँग विराटनगरबाट आउँदै हुनुहुन्छ। अब डाक्टर साहबले आज सुरु गर्नुहुन्छ इन्डोस्कोपी र भोलि म ट्रेन लिएर म गर्छु अथवा अर्को डाक्टर साहबले पठाइदिनुहुन्छ। तसर्थ इनरुवाको लागि हामी मन वचन र कर्मले सेवा गरेको छौँ। मैले पनि पटक पटक भनेको छु, म पनि भुइँबाट आएको मान्छे हो, यो दुःख देखाएको छु। हाम्रो म धेरै थाहा नभए पनि हाम्रो डाक्टर साहबलाई थाहा छ मेरो परिवारको बारेमा, हामी कस्तो परिवार बिलोङ गर्छौँ भनेर। हामी त्यो परिवारबाट आएको मान्छे, तर मलाई लोभ लालच छैन। उहाँ मेरो साथमा लोभ लालच छैन। यहाँ धम्की आए, डराउँछु, हात काट्छु भने यहाँ मेरो बारेमा जे पाए त्यो लेखाए पत्रिकामा, तर मैले पटक पटक भनेको छु, म खुट्टा कमाउँदिनँ, यो खुट्टाले हिँड्दिनँ। सबैले जसले दादागिरी गरे पनि हुन्छ, म यहीँबाट भन्न चाहन्छु। यहाँनिर आएर जसले दादागिरी गर्नु, म कर्मचारी आल्सी डाक्टर यस्तो उस्तो, यसबाट अन्ततोगत्ता के हो? मलाई एउटा भगवान्ले प्रपञ्च हो, म एउटा भाग्दिनँ। मैले सबैलाई भनेको छु, मलाई बलात्कारको केस आउनु पर्ने एउटा हो। म फेरि पनि भन्छु, लागेको छ मान्छेहरू, लागेको छ, लागु अस्पतालमा राम्रो गरेको छु, जनता मेरो पक्षमा छ, अन्त सेवा पाएका छन्, त के गर्ने त, उपाय छैन। केही नपाएर केही नपाएर केही नपाएपछि अहिले थन्किएका छन् मान्छेहरू। तर मान्छेहरूलाई थाहा छ, हिजो यहाँनिर तर मारेका थिए नि, तर मारेका थिए, अनैतिक हिसाबले कर्मचारी भर्ना थियो अस्पतालमा। अनैतिक हिसाबले तपाईँको मैले 15 लाख रुपियाँ काउन्टरको पैसा निकालेको छु। मैले आएर मेरो यहाँ म्यानेजर यहीँ हुनुहुन्छ, 15 लाख रुपियाँ क्यास हरायो। अहिले पनि मुद्दा छ पुलिसमा, अहिले पनि मैले मुद्दा हालेको छु।
जिल्ला प्रशासन कार्यालयमा काउन्टरको सरकारी राजस्व हिनामिना गरेका कर्मचारी यी छन्, राजनीतिक संरक्षण पाएका यी छन्। तर मैले के भन्छु, अब सुध्रिनुहोस्, तपाईँले लिएको पैसा फिर्ता दिनुहोस्, अब सुध्रिनुहोस् है, अब नगर्नुहोस् है भनेर मैले एकजनालाई चान्स भन्छ नि, त्यसरी चान्स दिएको छु। तसर्थ सबैजना सुध्रिनुहोस्। अहिले पहिलाको छैन, अभद्र कर्मचारीहरू सबै हटिसक्नुभयो, जसले चोर्ने काम गर्नु उहाँ सबै हटाउनु। फेरि पनि भन्न चाहन्छु, यहाँनिर बत्ती चोर्ने, यहाँ पङ्खा झिकेर लिएर जाने, ट्युबलाइट झिकेर लिएर जाने, सबै बेटाडिन लिएर जाने, त्यो बत्ती इसिजी पेपर भएपछि सबै चोर्ने। यहाँ अस्पतालमा आउँछु, मलाई सबै नयाँ लाग्छ, केही पनि सामान छैन। यो यति यति सामान किन्यो, मैले 50-1 लाखको त पङ्खै किनिसकेँ आज, एउटै पङ्खा छैन, कहाँ गयो त? पहिला पङ्खा नभएको होइन। यतातिर हेर्नुहोस्, बत्तीको होल्डर छ, तपाईँहरू हेर्नुहोस्, यहाँ यतातिर हेर्नुहोस्, होल्डर छ, बत्ती छैन। बत्ती त हालेको हो नि त, जलो भन्छ त्यहाँ हुनु पर्यो, बत्ती छैन। ट्युबलाइट ठाउँमा ट्युबलाइट छैन भने यसो बुझ्दाखेरि सबैले भन्छ कर्मचारीले एउटा बाहिरको मान्छे पनि चोर्ने, कसैलाई के अभिभावक नै छैन, अभिभावकै छैन। यहाँका वरिष्ठ नेताहरूलाई मैले पहिलोचोटि एउटा ब्लड डोनेसन गर्दा एउटा नेताले भन्नुभयो, म 3 वर्ष भयो अस्पताल छिरेको छैन भनेको समितिको यो अस्पताल यसरी चलोस् जाओस्, अब के गर्ने अस्पताल कसैले थेग्न थाम्न सकेको छैन। त्यो अवस्थामा अस्पताललाई अहिले हाम्रो दैनिक 200 देखि 400 बिरामी हुन्छ, हाम्रो इन्कम 12 लाखबाट 50 लाख पुगेको छ, एक्सरे 50वटा हुन्छ, 1700-1800 महिनाको भिडियो एक्सरे हुन्थ्यो, पहिला एउटा मात्र हुन्थ्यो, 1700-1800वटा हाम्रो भिडियो एक्सरे हुन्छ। ल्याबमा 1700-1800 दिनमा 100 जना सेवाग्राही हाम्रो ल्याब हुन्छ, थाइरोइड सञ्चालन गरे डाक्टर साहब हुन्छ, vitamin B12, vitamin D, calcium अहिले हाम्रोमा हुन्छ होइन, अरू अरू पनि गर्दैछौँ। तसर्थ अस्पताल धेरै राम्रो भएको छ। यसमा सम्पूर्ण कर्मचारीलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु र नगरपालिकाको साथ, जिल्ला समन्वय समितिको साथ र स्थानीय लोकल नेताहरूको साथ सबै भोलि सबै देख्नुहुन्छ, सबै अस्पतालले कमाएको छ, धेरै संरचनाहरू भौतिक संरचना बनेको छ। तर उत्तरदायित्व के त? स्थानीय तहको उत्तरदायित्व के हो? स्थानीय तहको नेताहरूको उत्तरदायित्व के हो? संस्थाको उत्तरदायित्व के हो? तपाईँहरूले एउटा उत्तरदायित्व भूमिका निर्वाह गर्नुपर्छ। स्वामित्व ग्रहण गर्नु पर्यो अस्पतालको। स्वामित्व ग्रहण तपाईँहरूले गर्नुभयो भने न अस्पताल चल्छ, नभए तपाईँले तीबाट बिरामी विराटनगर जानुभयो जा टिचिङ जा भने अस्पताल कसरी चल्छ? तपाईँहरू आउनु पर्यो, सेवा लिनु पर्यो, तपाईँले सेवा लिएर हेर्नु पर्यो, तपाईँहरूले लगानी गर्नु पर्यो, यसको स्वामित्व लिनु पर्यो होइन। तसर्थ हामीले 50% कस्ट दिएर यसमा पैसा दिएर डाक्टर साहबहरूलाई पैसा दिएर चाहिँ हामीले पहिला भिडियो एक्सरे बन्द थियो, त्यसरी नै गरेका छौँ। म आउँदाखेरि यहाँ भिडियो एक्सरे मात्र मेसिन थियो, अहिले सम्पूर्ण मेसिनहरू आएका छन्। हामी एकदम वेल इक्विप भएका छौँ अहिलेको अवस्थामा। तसर्थ म मोहन सरलाई नै आग्रह गर्छु, निकट भविष्यमा अब आज सर आउनुभयो, भोलिका दिनहरूमा एउटा राम्रो इन्डोस्कोपी गर्ने डाक्टर सरले विराटनगर पठाइदिनुहुन्छ र म आफै पनि ट्रेनिङमा जान खोजिरहेको छु, तर म भ्याइरहेको छैन अस्पतालको कामले गर्दाखेरि। हामीसँग किनभने अक्सिजन प्लान्ट उद्घाटन गर्नुपर्ने छ, आइसियु सेटअप गर्नुपर्ने छ, सबै सामान आइसकेको छ, एसएनसियु सबै आइसकेको छ, एबिजी मेसिन सञ्चालन गर्नुपर्ने छ, ट्रान्सफर्मर नभएर 500 एमएको अर्को इतिहास हो यिनीहरू अस्पतालमा 500 एमएको एक्सरे नै रहेछ अस्पतालमा। म आउँदाखेरि त एक्सरे नै थिएन। नेपाल सरकारले एसएनसीमा दिएको 100 एमएको एक्सरे थन्काएर राखेको अवस्थामा थियो, त्यो पनि चलाउन नदिएको थियो सरकारले, किनभने एक्सरे गर्दा त्यो बच्चाहरूलाई गर्ने एक्सरे वार्डमा गर्ने त्यो एक्सरे बिग्रिन्छ भनेर भन्दाखेरि मैले रिक्समा 100 एमएको एक्सरे चलाएको थिएँ र अहिले 50देखि 60वटा दैनिक हाम्रो एलएससी स्पाइन सी स्पाइन हुँदैन, यहाँ एक्सरे थिएन, सी स्पाइन एलएससी स्पाइन त ट्युब जान्छ भनेर हामीले एक्सरे गरेनौँ। अब हामीले 500 एमएको एक्सरे जडान गऱ्यौँ। 500 एक्सरे जडान मेसिन आउँदै गर्दाखेरि हामीसँग ट्रान्सफर्मर भएन। पहिला हालेका बत्ती जति सबै घरमा हालेका जस्तो 15 एम्पियर गरेको छौँ मिटर पनि सबै यो अस्पताल घर जसरी चलेको छ। यत्रो ठुलो संस्थामा किनभने मेसिनै थिएन। र।
डाक्टर देवराज आएपछि उहाँको बानी गरेको धेरै पढेको मान्छे अलिकति अलिक सन्धि खालको हुन्छ क्या, धेरै विद्वान मान्छे। अनि उहाँको त्यो कामले यसलाई धेरै काम गरेको छ। किन उहाँमा एउटा जुन भावना लगन छ नि, उहाँलाई न लोभ न लाज केही पनि देखिएन। पोलिटिक्समा पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। धेरै समस्या आउने, देवराज डाक्टर साहबलाई धम्क्याउने भएको अवस्था थियो। उहाँ चाहिँ ल भिड्छस् भने भिड्छु भन्ने हिसाबले जुन एउटा जनताको लागि गर्नुभएको छ, तपाईँ स्वागतको पात्र हुनुहुन्छ। अहिले तपाईँलाई मान्छेले अगाडि प्रशंसा गरे भने नफोर्किनुहोस्, म प्रशंसा गर्ने पाला पनि छैन। तपाईँ गएपछि मान्छेले भन्नु पऱ्यो देवराजको बेलामा यो यो भयो, यो यो भयो, हिजो इन्डोस्कोपी थिएन आज आयो, एक्सरे मेसिन थिएन आयो, अरू साधन अक्सिजन प्लान्ट ल्याउनु भयो, त्यसमा अरू नेताहरूको पनि भूमिका छ, यहाँको प्रहरी प्रशासनको पनि भूमिका छ। तपाईँलाई ठाउँ थिएन, तर मान्छे चाहिँ ज्याद्रो हो। उहाँ एउटा मसँग नगरपालिकाबाट त्यो ट्रान्सफर मलाई नै लाज भइसक्यो, कहिले बुझाइदियो जस्तो भइसक्यो होइन। म एकदम प्रतिबद्ध भएर लाग्नु भएको छ क्या, यो प्रतिबद्धताले नै अस्पताललाई यहाँ पुर्याएको हो। त्यो प्रतिबद्धतालाई म सम्मान गर्छु, सल्युट गर्छु। लागिराख्नुहोस्, इनरुवा नगरपालिका सिङ्गो तपाईँको साथमा छ। जे जस्तो नगरपालिका जनताको सेवामा र तपाईँलाई राम्रो काम गर्ने मान्छेलाई दुःख दिन्छ, भगवानका पालादेखि हेर्नुहोस्, राम्रो काम गर्ने मान्छेले दुःखै पाउँछ, सुख पाउँदैन, दुःखै पाउने राम्रो काम गर्ने।
अस्पताल बनाउने यो नगरको सुन्दर हुन्छ, नाम हुन्छ यो देशमा। यो अस्पताल बनायो भने यहाँ मेयरको बन्ने, नगरपालिका मेयर मात्रै बन्ने होइन, सबैको नाममा चाहिँ यो नगरकै नाम जान्छ। नगर हामीले इनरुवाको चाहिँ नागरिक भन्दाखेरि गर्व हुन्छ क्या, त्यस्तो गर्व गर्ने ठाउँ यो बनाउन सकिने मैले आशा देखेँ। र भल ठुलो त्यसमा आवश्यकता के गर्नुपर्छ, जाँचिसकेपछि हस्पिटलको ब्रान्ड निःशुल्क गर्ने, दबाईसँग दबाई पनि किनिदिने, सक्दाखेरि है नसक्दाखेरि निःशुल्क गर्ने। हस्पिटलमा पनि त्यस्ता गाउँघरका रोगी छन् भने पठाएर भर्खर गरिब गुरुबा छ भने कसरी निःशुल्क गर्ने तिर लाग्ने अभियन्ता मान्छे। र डाक्टर देव यहाँ आएपछि चाहिँ एकदम धेरै परिवर्तन भएको सुने मैले पनि र सोधेँ मैले आफै चासो राखेँ। इन्डोस्कोपी पनि ल्याएको छु, इन्डोस्कोपीको त म आफै हो होइन, अन्त्यमा केही भएन भने अन्त्यमा हेर्ने भनेको मै हो पूर्वाञ्चलको अहिले लगभग यसको चाहिँ अन्तिम भनौँ न, ब्लिडिङ भएर मान्छे खर्च भयो, कलेजो अन्तिम भयो, इन्डोस्कोपी कोलोनोस्कोपी गरेर सबै अहिले अन्तिम भएकोले केही भयो भने अब यिनीहरूका धेरै रोगीहरू झन्डै आउनुहुन्छ त्यहाँ नोभेम्बरमा मसँग। मलाई खुसी लाग्यो यो उद्घाटन गर्नु पाउँदा, उद्घाटन गर्दा कर्म आउँदा भन्दा नि यो सर्भिस चाहिँ।
चिकित्सकीय ल्याएर यो ठाउँमा सुरुवात गरेको। त्यस पछाडि अहिले पछिल्लो समयमा आएर।
इतिहास हो इनौला अस्पतालकोमा। आज इनौला अस्पतालले इतिहास रचेको छ। यहाँ बीएम डाक्टर आएर इन्डोस्कोपी इको हुन्छ र यो सरकारको मापदण्ड नै यो कुरा पर्दैन। यो जिल्ला अस्पतालमा इन्डोस्कोपी र इको भन्ने सरकार मलाई लाग्छ सर, चाहन्छ सरकारको मापदण्ड नै यो पर्दैन। तथापि हामीले सामान ल्यायौँ, सेटअप गऱ्यौँ। अब यसमा हामी कतिको सफल हुन्छौँ, चिकित्सक ल्याउन कतिको सफल हुन्छौँ। म आज नै।